यति बेला नेपालीहरूको महान चाड अथवा फुलै फुल र बत्तीको झिलिमिली सहितको चाड दीपावलीको रमाइलो र मजा सबैले लिइरहेका छन्। र यहाँ फुल र झिलिमिलीको कुरा आइरहँदाखेरि असोज 31 गते तिहारको अवसर पारेर रिलिज भएको चलचित्र जेरी अन टप पनि जताततै हाउसफुल मनाइरहेको छ। जताततै हेर्ने हो भने राताम्य देखिन्छ, जताततै हाउसफुल। एकदमै धेरै राम्रो व्यापार गरिरहेको छ यति बेला चलचित्र जेरी अन टपले। र यो चलचित्र अनमोल केसीको करियरकै उत्कृष्ट चलचित्र पनि बनेको छ र प्रोड्युसरले यस चलचित्रको हरेक दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट दिइरहेका छन्। र यस चलचित्रले रिलिज भएको पाँचौं दिनसम्म आइपुग्दा 3 करोड भन्दा बढीको कलेक्सन पनि गरिसकेको छ। र फेरि भोलिपल्ट दुई चलचित्र रिलिजको तयारीमा रहेको छ भने अर्को एउटा चलचित्र पर्सिबाट रिलिज हुँदैछ। भोलि रिलिज हुने तयारीमा रहेको चलचित्र सोल्टिनी र वरिष्ठ बलराम रहेको छ भने पर्सिबाट रिलिजको तयारीमा रहेको चलचित्र रहेको छ मैजारो। यी चलचित्रहरूको पनि त्यति धेरै हाइप भने त छैन र यी चलचित्रहरूमाथि कुनै पनि किसिमको एक्सपेक्टेसन पनि राखिएको छैन। चलचित्र कस्तो होला, धेरै राम्रो या नराम्रो, अनि के यो चलचित्रले जेरी अन टपलाई कतिको असर पार्ला त, त्यो पनि भोलिबाट हामीले देख्न पाउनेछौँ। र यति बेला अन्य केही चलचित्रहरूको पनि धमाधम फर्स्ट लुक पोस्टरहरू रिलिज भइरहेको छ। र त्यसैगरी उता अर्को मोस्ट अवेटेड चलचित्र परिवर्तनको टिजर पनि यही आउँदो 10 गते आउने भएको छ, जुन चलचित्रमा सुशील श्रेष्ठ र अञ्जना बराइलीलाई हामीले मुख्य भूमिकामा देख्न पाउनेछौँ। र यसभन्दा अगाडि सुशील श्रेष्ठले आउटलो जस्तो दमदार सुपरहिट चलचित्र पनि दिइसकेका छन्। र फेरि उता अर्को चलचित्र आबाट आमाको फर्स्ट लुक पोस्टर पनि आइसकेको छ। चलचित्रमा हामीले पल शाहलाई मुख्य भूमिकामा देख्न पाउँछौँ भने यस चलचित्रमा केही इन्डियन कलाकारहरू पनि छन्। र चलचित्रको फर्स्ट लुक पोस्टरमा देखाए अनुसार भन्ने हो भने पोस्टरको ब्याकग्राउन्डमा टिपिकल नेपाली घर देखाइएको छ र अगाडिपट्टि हेर्ने हो भने पल शाहलाई हामीले बुवा आमासँग बसेको देख्न सक्छौँ र साइडमा एउटा कुकुर पनि रहेको छ। यो परिवार एकअर्कामा निकै खुसीसँग जीवन बिताइरहेको जस्तो देख्न सकिन्छ। पोस्टरमा देखाए अनुसार भन्नुपर्दा चलचित्र पुरा फ्यामिली ड्रामामा आधारित रहेर बनेको जस्तो देखिन्छ र चलचित्रको टाइटल अनुसार आमाको महत्त्व के हो त भन्ने कुरा चलचित्रले बुझाउन खोजेको जस्तो देखिन्छ। र पछिल्लो समय एकदमै मोस्ट अवेटेड चलचित्रहरूको लिस्टमा पर्दै गएको चलचित्र हो आबाट आमा, जुन चलचित्रलाई हेर्नको लागि दर्शकहरू यति बेला एकदमै धेरै एक्साइटेड देखिन्छन्, जुन चलचित्रलाई हामीले माघ 16 गतेबाट हलहरूमा देख्न पाउने भएका छौँ। र उता त्यसै गरी अर्को चलचित्र कल्लीको पनि फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। चलचित्रको फर्स्ट लुक पोस्टरमा सौगात मल्ल, नाजिर हुसेन, वर्षा राउत जस्ता कलाकारहरूलाई देखाइएको छ। चलचित्र हेर्दाखेरि एक्सन जनराको जस्तो देखिन्छ र चलचित्रको फर्स्ट लुक पोस्टरमा देखाए अनुसार भन्ने हो भने फर्स्ट लुक पोस्टरहरू एकदमै इन्ट्रेस्टिङ निक्लिएको छ। सधैँ चाहिँ सौगात मल्लले यस चलचित्रमा पनि फरक टाइपको गेटअप र फरक क्यारेक्टरमा काम गरेको देखिन्छ। चलचित्र यही आउँदो फागुन 1 गतेबाट रिलिज हुने भएको छ। अब चलचित्र कस्तो होला त त्यो हेर्नको लागि हामी एकदमै धेरै एक्साइटेड छौँ। र उता अर्को चलचित्र मनबिनाको धनको पनि पोस्टर सार्वजनिक भएको छ, जसमा अशोक दर्जी, बुद्धि तामाङ, सरोज खनाल र निता ढुङ्गाना जस्ता कलाकारहरूलाई देखाइएको छ। र यो चलचित्र पनि यति बेला निकै प्रतीक्षित चलचित्र बन्दै गइरहेको छ। र यस चलचित्रलाई लिएर भन्ने हो भने दर्शकहरू यो चलचित्रप्रति एकदमै पोजिटिभ देखिएका छन् र पहिलाकै झैँ फेरि एकपटक अशोक दर्जीलाई साथ दिने जस्तो सम्भावना देखिएको छ र चलचित्रले एकदमै राम्रो व्यापार गर्न सक्ने सम्भावना देखिएको छ। चलचित्र यही आउँदो कार्तिक 21 गतेबाट रिलिज हुँदैछ र भोलिबाट रिलिज हुने चलचित्रहरूमध्ये सोल्टिनीबाट एउटा गीत आज भर्खरै मात्र रिलिज भएको छ, जुन गीतको टाइटल रहेको छ सुन सोल्टिनी। अनि भोलिबाट रिलिज हुन लागेको चलचित्र सोल्टिनी र वरिष्ठ बलराम मध्ये कुन चलचित्र हेर्ने सोचमा हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र उता निखिल उप्रेतीले फेरि अर्को चलचित्र पनि साइन गरिसकेका छन्, जुन चलचित्रको टाइटल रहेको छ कस्तुरी। यता आफूले बनाउँदै गरेको चलचित्र यति बेला निर्माणको तयारीमा छ भने जुन चलचित्र रिलिज हुन नपाउँदै यति बेला निखिल उप्रेतीको डिमान्ड एकदमै ह्वात्तै बढेको छ। निखिल उप्रेतीको स्टारडम कस्तो छ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। सुन्नमा आए अनुसार भन्ने हो भने यति बेला निखिल उप्रेतीको हातमा 5-6 वटा फिल्म छ अरे, त्यो मध्ये पनि सेलेक्ट गरेर निखिल उप्रेतीले कस्तुरी चलचित्र साइन गरेका छन्, जुन चलचित्रमा निखिल उप्रेती र वर्षा शिवाकोटीलाई देख्न पाइने भएको छ भने हामीले जानकारी पाए अनुसार भन्ने हो भने चलचित्र एक्सन जनराको हुनेछ। अब आचार्यपछि आउन लागेको चलचित्र कस्तुरी कस्तो बन्ला त? यति बेला निखिल उप्रेतीले एकपछि अर्को एक्साइटमेन्ट बढाउँदै गइरहेका छन्। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हाम्रो फिल्मी न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी यस्तै नेपाली फिल्म सम्बन्धी ताजा ताजा अपडेटहरू लिएर आइरहनेछौँ।